भूकम्पबाट प्रभावित गोर्खाका बासिन्दाको पहिलो माग तिरपाल रहेको छ। घरबारविहीन भएपछि खाद्यान्न भन्दा पनि बस्नका लागि तिरपाल जरुरी रहेको उनीहरू बताउँछन्। खास गरी उत्तरी गोर्खाका भूकम्प प्रभावितहरूलाई तिरपालको खाँचो बढी छ। जिल्लामा रहेका 67,000 घरमध्ये करिब 46,000 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको जिल्ला प्रशासन कार्यालय गोर्खाले जनाएको छ। भूकम्पबाट क्षतिग्रस्त सबै घरका लागि पाल आवश्यक छ। अहिलेसम्म गोर्खामा 14,000को हाराहारीमा मात्रै पाल वितरण गरिएको छ।
सानसानो 65,000 घर चाहिँ कोल्याप्स अवस्थामा छन्, धन्नै भनौँ न 60देखि भने हामीले त्यत्रो पाल अवस्था छ। अब पाल भनेको पनि कुनै एउटै साइजको आएन, कुनै सानो साइजको आछ, कुनै ठुलो साइजको आछ। अब परिवारमा चाहिँ चाहे एउटा परिवार भनिसकेपछि त्यो सानो साइजको पालले हुँदो रहेछ। फेरि समस्या जस्तो के पर्यो भने अहिले एउटा एउटा दिउँ भने पनि हाम्रो कम्तीमा पनि ल भएको भनौँ न 45देखि 50 हजारै परिवार रहेछ भन्नेमा 65,000 परिवार मध्येमा हाम्रो 45देखि 50 हजारको हाराहारीमा कोल्याप्स भएको चाहिने पाल चाहिने परिवार रहेछ भने पनि एउटालाई एउटै दिँदा पनि 45देखि 50 हजार लाग्ने भयो।
जिल्ला प्रशासन कार्यालयले पाल वितरणलाई प्राथमिकता दिए पनि खाद्यान्न वितरणलाई भने खासै प्राथमिकतामा राखेको छैन। जिल्ला विकास समिति गोर्खाको कार्यालयमा खाद्यान्नको थुप्रो लागेको छ। जीविसको कार्यालयमा खाद्यान्न राख्ने स्थान नभएपछि कार्यालय परिसरमै राखिएको छ। प्रशासन पाल वितरणमा मात्रै केन्द्रित हुँदा केही पीडितहरूले भने खाद्यान्न नपाएको गुनासो गरेका छन्।
राहत पाइन्छ कि भनेर। यहीँ यो नगरपालिका 4 दुईपट्टिको टिन पुरा गइरहेको छ, पछाडिपट्टि जम्मै सिरा सिरा भएको छ, भित्र पस्न हुँदैन।
राहत पाउनु भएको छ कि छैन?
हजुर,
राहत पाउनु भयो?
पाएको छैन।
गोर्खाको यो उत्तरी भेग यो बारपाकसँगै जोडेको गाविस सुवारा गाविस हो मेरो गाउँ, जहाँ चाहिँ त्यहाँ चाहिँ अहिलेसम्म पनि त्यहाँको एकचोटि हेलिकप्टर गएर 4-5 जना चाहिँ बिरामी चाहिँ ल्याएको रहेछ सर। अब त्यहाँबाट अझै करङ भाँचेको यो तपाईँको खुट्टा भाँचेको बिरामीहरू अझै छन्, अझै त्यहाँ उद्धार गर्न सकेको छैन। अनि आज मात्रै यहाँ एक ट्रक भर्खर सामान पठाएको छ। अब अहिलेसम्म त्यहाँको मान्छेहरूले चाहिँ त्यो अब गाउँघरमा भएको त्यो के भन्छ मकै बल्ल बल्ल त्यो घरभित्र पाएको मकै पनि मकै झिकेर त्यो सिस्नु र मकैको च्याख्ला खाएर बाँचेको अवस्था छ। अब यहाँबाट बल्ल बल्ल एक ट्रक भन्दा पनि सानो गाडी कति पुग्छ र त्यो गाविसलाई केही पनि पुग्दैन सर। अब त्योभन्दा पनि मेन विकल्प के हो भने त्यहाँ कुनै पनि संस्थाले, कुनै पनि यो जिल्लाले कुनै पनि त्यहाँ अहिलेसम्म त्यसै के अरे हेरेकै छैन। अब त्यहाँ बिरामीहरू अरू अरू जिल्ला अरू अरू गाविसबाट बिरामीहरू ल्याइसक्यो र सुवारा गाविसबाट कुनै पनि पहलहरू उद्धार पहलहरू भएको छैन।
राहत वितरण पनि दलीय भागबण्डा हुने गरेको पीडितहरूको आरोप छ। दलीय झगडाका कारण आफूहरूले राहत पाउन नसकेको उनीहरूको गुनासो छ।
पाएको छैन, जहाँको त्यहीँ डबल त्रिपल छ। यो फोटो हाल्दैन हाल्नुहोस्। सो सम्बन्धित पीडित छ त्यो बाटोमा राहत पुग्नु पर्यो। यहाँ राजनीतिक भागभन्डा गरेर केही कामै छैन, कामै छैन।
व्यवस्थापन एक त व्यवस्थापन गर्ने मान्छे कमजोर भएको देख्छु मेरो हिसाबमा चाहिँ। अब म पनि प्रशासनिक मान्छे त होइन, म पनि सर्वसाधारण नै हो होइन। जस्तै गएर यहाँको मान्छेहरूले जुन मान्छेलाई भनेर आएको छ नि राहत, त्यो सम्बन्धित ठाउँमा पुग्नु पर्यो भन्ने हाम्रो टार्गेट चाहिँ त्यो।
गोर्खामा भूकम्पबाट बारपाक, लाप्राक, सिमजुङ, ध्याचोक, खरिबोट, हम्सपुर, माछीखोला लगायतका गाउँहरूमा बढी क्षति पुगेको छ। दुर्गम स्थानमा राहत वितरणमा समेत कठिनाई भइरहेको प्रशासनले जनाएको छ। यातायातको सुविधा भएका गाउँहरूमा गाडीबाटै राहत पुर्याउने काम भइरहेको छ भने गाडी पुग्न नसक्ने स्थानमा पालुङटार विमानस्थललाई केन्द्र बनाएर हेलिकप्टरबाट राहत पुर्याउने काम भइरहेको छ। भूकम्पबाट हालसम्म जिल्लामा 453 जनाको मृत्यु भएको छ भने 1050 जना घाइते भएका छन्। क्यामेरामा राम थापाका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, गोर्खा।